हेलो गाइस, आज चाहिँ मैले चाहिँ आफ्नो घरमा लोकल chicken curry, I mean local चिकनको होइन, how to make chicken curry local, एकदम बेस्ट। तपाईँको चाहिँ इन्ग्रिडियन्ट्स यहाँ छ। तपाईँको चाहिँ यहाँ चाहिँ यो चाहिँ अदुवा लसुनको पेस्ट है, यो तपाईँको चाहिँ मैले बनाएको ह्यान्डमेड मसला यो भयो। यो चाहिँ अनियन, ग्रिन चिल्ली, टमाटो यहाँ छ, मेरो चिकन यहाँ छ, यो ल हेर्नुहोस् लोकल चिकन है त गाइस। ल अब चाहिँ मैले स्टार्ट गर्न लागेको छु। तेल तातिसकेको छ। अब फर्स्ट तपाईँको चाहिँ प्याज र तपाईँको खुर्सानी ट्याक्क फ्राई गर्ने। साथीहरू फर्स्ट तपाईँको चाहिँ यसलाई चाहिँ लाइट ब्राउन हुनुपर्छ यो है, ग्रिन चिल्ली अनियन, यो हरियो खुर्सानी र प्याज तपाईँको चाहिँ लाइट ब्राउन हुनुपर्छ मजाले। त्यसपछि हामीले के गर्छौँ, अदुवा लसुनको पेस्ट है, त्यसपछि गार्लिक जिन्जर पेस्ट यहाँ एड गर्नुपर्छ। गाइज यहाँ हाम्रो हुनुहुन्छ भान्जी कुसुम, के छ भान्जी खबर, कस्तो फिल भइरहेको गर्मीमा?
हेलो, एकदम ठिक छ। एकदम गर्मी फिल भइरह, गर्मीमा गर्मी फिल हो।
गर्मीमा गर्मी फिल मात्रै हो। यता दिदी बस्नु भएको छ, मम्मी, यता भान्जाश्री, उता हाम्रो बहिनी नानी उता जानुभयो। ल ल भान्जाश्री के भइरह, हलचल कस्तो छ अहिले? कन्टिन्यू यहाँ चाहिँ ब्लगलाई चाहिँ स्किप नगरेर हेर्नु होला। हाम्रो चाहिँ आज चाहिँ है लोकल चिकन करी बनाउँदैछु मैले चाहिँ, ट्याक्क लगाएर हेर्नुहोस्।
बोल्दै आउन,
यो चाहिँ होममेड मसला मैले बनाएको है, ल्वाङ, इलायची, तपाईँको चाहिँ जिरा, धनियाँ, यसमा तपाईँको चाहिँ सानो इलायची, ठुलो इलायची सबै कुरा छ यसमा, तेजपत्ता, सिनेमा स्टिक, कार्बन सबै छ। टमाटो चाहिँ यहाँ चाहिँ स्लाइस गरेर राखेको छ है त। भिडियोलाई कन्टिन्यू। गाइस मैले चाहिँ यो चाहिँ अदुवा लसुनको पेस्ट यहाँ एड गरिसकेको छु मजाले, हेर्नुहोस्। अब चाहिँ मजाले यसलाई मिक्स गर्ने है, यसरी मजाले यसलाई चाहिँ के गर्ने, मिक्स गर्ने, यसरी ट्याक्क लगाएर अदुवा लसुनको पेस्ट मजाले फुल्ली लोकल है साथीहरू। यसमा तपाईँको चाहिँ यो चाहिँ पुरै अर्ग्यानिक लोकल स्टाइल।
बाहिरको केही एड होइन।
मजाले यसलाई चाहिँ ब्राउन भइसकेको छ प्याज र खुर्सानी। अब मसलालाई पनि हल्का रातो रातो ब्राउन कलर हुन्छ। त्यसपछि हामीले के गर्छौँ, टमाटरलाई एड गर्ने है। भिडियोलाई कन्टिन्यू गर्नु होला, म चाहिँ देखाउँदै जान्छु हजुरहरूलाई कसरी बनाउने है। ल गाइस, अब चाहिँ म यहाँ चाहिँ हामीले चाहिँ टमाटर एड गरिन्छ यसरी ट्याक्क लगाएर, स्लाइस टमाटर। तपाईँले चपिङ पनि गर्न सक्नुहुन्छ, स्लाइस गर्दा पनि, चपिङ गर्दा त बेस्ट हुन्छ, यो चाहिँ स्लाइस गरिरहेको छु मैले। अब टमाटरलाई पनि लाइट ब्राउन चट्ट लाएर भइसकेपछि मसला हालिदिन्छ त्यसपछि है गाइस। वाउ गाइस, असम गाइस, यस्तो फ्लेभर आएको छ नि गाइस। यो चाहिँ अहिले त खाउँ भइसकेको छ, अब चिकन हालेपछि कस्तो होला है, मलाई रोक्न गाह्रो हुन्छ गाइस।
दामी।
ल गाइस, अब चाहिँ हाम्रो लगभग लगभग यो मसला रेडी हुन लागिसकेको छ। अब हामीले यसमा के गर्छौँ, लोकल तपाईँको चाहिँ मसला रेडी गर्छौँ है। यो मसला हाल्छौँ ल साथीहरू। ल यहाँ चाहिँ हाम्रो मम्मीले पनि हाल्नु भएको छ, ल ठिक छ, केही छैन, एड गर्नुभएको छ। ल साथीहरू, यसमा चाहिँ अब हामीले लोकल मसला एड गरिएको छ। अब यसमा हामीले के गरिन्छ भने हल्दी पाउडर ट्याक्क लगाएर लोकल घरमा किनेको यसरी राख्ने, ल यो राख्नु पर्दैन। ल साथीहरू, ल हेर्नु, यसलाई मजाले मिक्स गर्ने है, यसरी ट्याक्क लगाएर। मसला अलिकति कम भयो जस्तो फिल भयो साथीहरू, अझै पनि एड गरिन्छ। मसला चाहिँ तपाईँले चाहिँ स्वाद अनुसार एड गर्न सक्नुहुन्छ है साथीहरू। तपाईँलाई कतिको चाहिएको छ स्पाइसी, कतिको पिरो है। अब म चाहिँ स्पाइसी अलिक कमै खान्छु, लेस सल्ट, नुन पनि कमै खान्छु मैले, त्यो अनुसार हजुरले चाहिँ एड गर्न सक्नुहुन्छ। यो चाहिँ मिक्स मसला हो, स्पाइसी खासै हुँदैन, गरम मसला बनाएको। अब तपाईँको चाहिँ मजाले यसरी के गर्ने, मिक्स गर्ने। गाइस यसको फ्लेभर त आहा, के कुरा गरौँ, के फ्लेभर कुरै नगरौँ, लोकल भने लोकलै हुन्छ है। अब एकछिनपछि हाम्रो चिकनलाई एड गरिन्छ। जस्ट मिनट गाइस, कन्टिन्यू भिडियोलाई। गाइस हाम्रो मसला टोटली प्रोपरली कुक भइसकेको छ। अब यो मसला हामीले के गर्छौँ भने यो चिकनलाई ट्याक्क कलर एड गर्ने, यसरी राख्ने है गाइस, एड गर्ने ट्याक्क कलर। कतै पनि लोकल जस्तो छ गाइस, पुरा चर्बी सर्बी सब हो यहाँ है। के असर गर्दैन तपाईँहरूलाई। ट्याक्क लगाएर ह्यान्ड वास गर्नु पऱ्यो। ठाउँ पनि लोकल, गाउँ पनि लोकल, माछा पनि के सरी कुखुरा पनि लोकल। राइट, अब यसलाई मजाले मिक्स गर्ने, लोकल स्टाइल। हल्का जुम गरेर देखाउनुहोस्, ट्याक्क लगाएर रातो रातो ठिक छ, पुस गरौँ। ल साथीहरू, अब यो चाहिँ टोटल मिक्स भइसकेको छ। अब यसलाई चाहिँ ट्याक्क लगाएर लक गरिदिने है तपाईँ। अब तपाईँको चाहिँ हामीले यसलाई हजुरको टोटल 10 मिनटसम्म यो लक गरिदिने। लक गरेपछि अनि त्यसपछि फेरि हामीले ओपन गरेर चाहिँ यो मिक्स गर्छ। यसको ढक्कन खोल्ने बेला भइसक्यो, यसको छाल हो यो क्याप यसरी खोल्ने, यसलाई मजाले फेरि चाहिँ रिपिट चलाउने। हाम्रो भान्जी हुनुहुन्छ, भान्जीले पनि यहाँ कुकिङ सिक्दै हुनुहुन्छ लोकल चिकन कसरी बनाउने है। बट उहाँले सिक्दै चाहिँ हुनुहुन्छ, तर उहाँ चाहिँ प्योर भेजिटेरियन है, तर सिक्न त पाइयो नि गाइस, नखाए पनि है। के गर्ने, मजाले मिक्स गर्ने। हेर्नुहोस् साथीहरू, यो चाहिँ लगभग लगभग तपाईँ चाहिँ 50% मात्र कुक भएको छ, अझ 50% बनाउनै छ, पुनः बाँकी छ। यसलाई फेरि अब पुनः हामीले यसलाई लक गर्नेछौँ है गाइस, लक गर्ने फेरि। अब तपाईँको यसलाई फेरि अझै 10 मिनट्स टोटली कम्प्लिटली यसलाई चाहिँ लक गरेर कुकमा छोडिदिने। Okay, video continue guys. Guys, finally हाम्रो चाहिँ चिकन करी रेडी भइसकेको छ। यो हाम्रो चाहिँ लोकल चिकन करी हो है। बनाउने तरिका लगभग तपाईँहरूलाई मैले सबै भनिसकेको छु। यसको रेसिपीहरू के के राख्ने, के के गर्ने भन्ने कुरा आफ्नो तरिकाले बनाउन सकिन्छ सकिनलाई। यो चाहिँ प्रोपरली लोकल स्टाइलले बनाएको हुनाले चाहिँ तपाईँलाई चाहिँ यो मैले भिडियो बनाएर राख्न खोजेको युट्युबमा चाहिँ तपाईँले हेर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला। हस् त गाइज, दामी छ, टेस्टी छ, मैले टेस्ट पनि गरेको छु, हल्का टेस्ट पनि गर्नु गरिदिन्छु फेरि one second. Guys, awesome, very nice, yummy छ गाइज, तपाईँले बनाएर खानु। Thank you so much. Okay guys, bye bye. भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। Thank you so much guys.